एमालेका अध्यक्ष रहनुभएका केपी शर्मा ओलीजी, उहाँ नै सबै कामको निम्ति, सबै वितण्डाको निम्ति, यो सबै अवस्थाको निम्ति, पार्टीभित्र विग्रहको निम्ति उहाँ नै जिम्मेवार हुनुहुन्छ। उहाँको चिन्तन कस्तो छ, उहाँको व्यवहार कस्तो छ, उहाँको कार्यशैली कस्तो छ, कस्तो रहँदै आएको छ, यसबारेमा पर्याप्त अनुभव सुनाउने योद्धाहरू हाम्रो सामु हुनुहुन्छ। यो साइबर स्यालहरू अहिले पनि बाँचिरहेकै रहेछन्। हिजो मात्रै नेकपा हुँदाखेरि थियो होला भनी ठानेको त अब नेकपा एमाले पुनर्जीवन पाइसकेपछि सबै हराएर गएको होला भनेको त त्यस्तो रहेनछ। साइबर स्यालदेखि होसियार, भोलि फेरि यस्तै खालका गलत सूचनाहरू जानेछन्। उहाँ अध्यक्षमा निर्वाचित हुनु नै दुर्भाग्यपूर्ण भयो। टिकट वितरणमा पूर्वाग्रह राख्नुहुन्थ्यो, नियुक्तिमा पूर्वाग्रह राख्नुहुन्थ्यो, कार्यविभाजनमा पूर्वाग्रह राख्नुहुन्थ्यो, कामको जिम्मेवारी दिने कुरामा पूर्वाग्रह राख्नुहुन्थ्यो। गुटको सुरुवात उहाँले गरेको हो मदन भण्डारी फाउन्डेसनको नामबाट। तपाईँहरू आफै जिल्ला जिल्लामा यसको साक्षी हुनुहुन्छ र पीडित पनि हुनुहुन्छ। यस अर्थमा तपाईँहरू पनि पीडित, हामी पनि पीडित, पीडित पीडित एक ठाउँमा भेला भएका छौँ। एक्लै आफ्नो उहाँ गीत गाएर हिँड्नुपर्छ, प्रथम अध्यक्ष, प्रथम अध्यक्ष, कहिलेको अध्यक्ष प्रथम? खुसुक्क गोप्य रूपमा सहमति गर्ने उहाँ र प्रचण्डले। हामीले गरेको हो सहमति, अनि सहमति गरिसकेपछि उल्लङ्घन गर्न पाइन्छ? त्यही हो इमान्दारिता। माओ सेतुङले भन्नु भए जस्तै हामी तल भुइँमा पछारिएपछि धुलो टकटक्याउँदै फेरि उभियौँ, उभिएर अगाडि बढ्ने जमर्को गऱ्यौँ, चुनौतीको सामना गऱ्यौँ, सफलताको शिखरमा पुगी छाड्यौँ। त्यसो हुनाले कमरेडहरू, यो स्थिति आज किन उत्पन्न भएको छ? तपाईँ हाम्रो मनमा गम्भीर प्रश्न खडा भएको छ। यो स्थिति उत्पन्न हुनुमा अरू कोही होइन, नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष रहनुभएका केपी शर्मा ओलीजी, उहाँ नै सबै कामको निम्ति, सबै वितण्डाको निम्ति, यो सबै अवस्थाको निम्ति, पार्टीभित्र विग्रहको निम्ति उहाँ नै जिम्मेवार हुनुहुन्छ। हुनुहुन्छ कि हुनुहुन्न? यसको निम्ति हामीले तथ्य र प्रमाण चाहिन्छ भने एक बारी तथ्य र एक बारी प्रमाणहरू छन्। पुरानो इतिहासको कुरा गर्ने हो भने कमरेड राधाकृष्ण मेनाईलाई दिने हो भने उहाँले 2 घन्टा व्याख्या गर्न सक्नुहुन्छ। कमरेड मुकुन्द न्यौपानेले बताउन सक्नुहुन्छ। मोहनचन्द्र अधिकारी र केपी ओली 2030 सालमा म कहाँ, म विराटनगरमा बस्दाखेरि 2 महिना बस्नुभएको थियो। मैले रौतहट जिल्लामा लगेपछि त्यहाँबाट गिरफ्तार भएर जेल जानुभएको, उहाँले बताउन सक्नुहुन्छ। अझै भन्नुहुन्छ भने कमरेड मुकुन्द न्यौपाने जो झापा आन्दोलनमा लागि योद्धा, त्यहाँबाट मोरङ आउनुभयो र पहिलो मेरो भेट भएका पुराना योद्धामध्ये कमरेड मुकुन्द न्यौपाने हुनुहुन्छ। उहाँहरूले अहिले यहाँ उपस्थित हुनुभएको छ कमरेड नरेश खरेल, कमरेड धनेन्द्र बस्नेत, झापा आन्दोलनका अरू योद्धाहरू, उहाँहरूले भन्न सक्नुहुन्छ। जेलमा बस्ने भएका, जेलमा सँगसँगै बस्नुभएका योद्धाहरूले, सेन्ट्रल जेल होस् या नक्कु जेल बस्ने योद्धाहरूले भन्न सक्नुहुन्छ। ती विषयमा म जान चाहन्न। उहाँको चिन्तन कस्तो छ, उहाँको व्यवहार कस्तो छ, उहाँको कार्यशैली कस्तो छ, कस्तो रहँदै आएको छ, यसबारेमा पर्याप्त अनुभव सुनाउने योद्धाहरू हाम्रो सामु हुनुहुन्छ। त्यसो हुनाले म त्यति लामो समय तपाईँको लिन चाहन्न, किन हामी सबैलाई थाहा छ समय जहिले पनि थोरै हुँदो रहेछ, जिज्ञासा जहिले पनि धेरै हुँदो रहेछ। तर हामीले 2 दिनमा यो राष्ट्रिय भेलालाई सम्पन्न गर्नुपर्नेछ। यत्रो ठुलो उपस्थिति छ, यसलाई व्यवस्थापन गर्ने कुरा सजिलो छैन।
यी यस्ता व्यवस्थापनमा जुट्नुभएका सम्पूर्ण म स्वयंसेवक र सबै कमरेडलाई धन्यवाद दिन चाहन्छु। तपाईँले ठाउँको व्यवस्थापन गर्नुभयो र राम्रो ढङ्गले सञ्चालनको वातावरण बनाइदिनु भएको छ। र हामी आज कतिपयले यो त सम्भवै छैन भनिरहेका थिए, कतिपय सूचना पनि फेक सूचना जारी गरिरहेका थिए। त्यो पनि कमरेड योगेश भट्टराईको हस्ताक्षरको नक्कली कागज टाँसेर के भनेका थिए भने कि अहिले 4 र 5 गतेको भेला स्थगित गरिएको छ। म आफै पनि हेरेँ, होइन यो के पो आएछ, उहाँको नाम सही भएको कागज सही असली हो, फेरि त्यसलाई फोटोकपी गरेर अर्को ढङ्गले टाँसेर अनि अर्को समाचार बाहिर सम्प्रेषण गरिएको रहेछ। त्यसै मान्छेले भनेका रहेनछन्, त्यसै भनेका रहन्छन् कि यो साइबर स्यालहरू अहिले पनि जिउँदै रहेछ, यो साइबर स्यालहरू अहिले पनि बाँचिरहेकै रहेछन्। हिजो मात्रै नेकपा हुँदाखेरि थियो होला भनी ठानेको त अब नेकपा एमाले पुनर्जीवन पाइसकेपछि सबै हराएर गएको होला भनेको त त्यस्तो रहेनछ। साइबर स्यालदेखि होसियार, भोलि फेरि यस्तै खालका गलत सूचनाहरू जानेछन्, यस्तै गलत गलत सूचनाहरू सम्प्रेषण गरिनेछन्, समाचारहरू आउनेछन्, अनि त्यसपछि तपाईँहरूलाई अलमलमा पार्नेछ। कुनै किसिमको अलमलमा पर्नुपर्ने आवश्यकता छैन। अनि उनीहरूले भन्नेछन् यिनै नेताहरू आपसमा लड्न थाले भनेर फेरि समाचार त्यो लानेछन्। यस्ता कुनै पनि भ्रमपूर्ण समाचारमा तपाईँहरू नपर्नुहोला। पहिलेको सन्दर्भमा म धेरै चर्चा गर्न चाहन्न, नभए 2071 सालमा केपी ओलीजी यो पार्टीको अध्यक्ष हुनु नै दुर्भाग्य हो भनेर कर्ण वामदेव गौतम अहिले पनि भन्दै हुनुहुन्छ। उहाँ अध्यक्षमा निर्वाचित हुनु नै दुर्भाग्यपूर्ण भयो र यो कम्युनिस्ट आन्दोलन ओह्रालो लाग्ने र अब नेकपा एमालेको अब सामुमा सङ्कटै सङ्कट अब निम्तिने भयो भन्ने धेरैलाई लाग्न थालिसकेको थियो। तपाईँहरू सबैलाई थाहा छ त्यतिखेर हामीले कति लडेका थियौँ पार्टीभित्र। यहीँ हामी सबै स्थायी कमिटीका सदस्यहरू जिउँदा साक्षी छौँ। बैठक बोलाउनका लागि हामीले उहाँसँग आग्रह गर्नुपर्ने, बैठक बोलाइदिनु पर्यो भनेर हामीले उहाँलाई अनुनय विनय गर्नुपर्ने यस्तो खालको अवस्था त्यतिखेर विद्यमान थियो। त्यसको निम्ति कतिचोटि हामीले चिठीहरू लेख्यौँ, के के फरक मतहरू दर्ज गऱ्यौँ, ती दस्तावेजहरूको बारेमा व्याख्या गर्नलाई धेरै समय लाग्नेछ। कुन कुन मितिको बैठकमा के के भएको थियो अघि कमरेड चेनले व्याख्या गर्दाखेरि भन्नुभयो। त्यसरी त्यतिखेर पनि उहाँले कति पूर्वाग्रह राख्नुहुन्थ्यो, टिकट वितरणमा पूर्वाग्रह राख्नुहुन्थ्यो, नियुक्तिमा पूर्वाग्रह राख्नुहुन्थ्यो, कार्य विभाजनमा पूर्वाग्रह राख्नुहुन्थ्यो, कामको जिम्मेवारी दिने कुरामा पूर्वाग्रह राख्नुहुन्थ्यो र विभिन्न ढङ्गले उहाँले आफ्नो गुटगत क्रियाकलापलाई निरन्तर जारी राख्ने काम गर्नुहुन्थ्यो। गुटको सुरुवात उहाँले गरेको हो मदन भण्डारी फाउन्डेसनको नामबाट। तपाईँहरू आफै जिल्ला जिल्लामा यसको साक्षी हुनुहुन्छ र पीडित पनि हुनुहुन्छ। यस अर्थमा तपाईँहरू पनि पीडित, हामी पनि पीडित, पीडित पीडित एक ठाउँमा भेला भएका छौँ। त्यस हुनाले हाम्रो एकता बडो बलियो छ, किनभने यो सबैको पीडा व्यथा वेदना समान छ। मार मुङ्ग्री खानेदेखि लिएर अपमान सहनेसम्म, विधि प्रक्रिया मिच्नेदेखि लिएर पूर्वाग्रहपूर्ण व्यवहार गर्ने कुरासम्म यो सबै कुराको भुक्तभोगी तपाईँहरू हुनुहुन्छ। यस अर्थमा तपाईँहरूमा कुनै भ्रम छैन होला कि नेताहरू पदको निम्ति हानाथाप गरेका होलान् भन्ने परेको छैन होला। स्वाभाविक हो, जब कमिटी प्रणाली स्थापित हुँदैन, कमिटी कमिटीको रूपमा त्यसले काम गर्दैन र एउटा व्यक्तिमा के आउँछ भने I am the party, म हुँ पार्टी, मै हुँ राष्ट्र, त्यस्तो मनस्थिति भइसकेपछि त्यसलाई के भन्छन् थाहा छ? त्यो प्रवृत्ति भनेको तानाशाही प्रवृत्ति हो। त्यो तानाशाही प्रवृत्ति आफूलाई नै केन्द्रबिन्दुमा राख्ने प्रवृत्ति। त्यसो हुनाले सबै समस्याको जरो भनेको केपी ओलीमा भएको अहङ्कार, व्यक्तिवाद, गुटगत मनोवृत्ति, भजन मण्डलीको चाहना उहाँमा रहेको मूल पक्ष। उहाँ इमान्दार, उहाँलाई कार्यकर्ता चाहिएको छैन।
उहाँलाई आलोचना मन पर्दैन, उहाँलाई सुझाव मन पर्दैन। त्यस हुनाले यी सबै चिजले समस्या खडा गर्यो। त्यस हुनाले हामीले भनेको कुरा के हो भने, हामीले उठाएको कुरा के हो भने, पार्टी एकतालाई तपाईँले स्वार्थ सिद्धिको साधन बनाउनु भयो, त्यो काम नगर्नुहोस्। पार्टी र कार्यदिशाको उल्लङ्घन गर्ने काम गर्नुभयो, त्यो पनि काम नगर्नुहोस्। जब जसलाई तपाईँले थातीमा राख्नुभयो, जब ज सिद्ध्याउने काम तपाईँले गर्नुभयो, तपाईँले समाजवाद उन्मुख जनताको जनवाद मान्नुभयो, तर जनताको बहुदलीय जनवादको बारेमा कहीँ अडान लिनु भएन, खुसुक्क हटाउनु भयो अनि हामीलाई तपाईँले त्यो थोपर्ने काम गर्नुभयो। आज तपाईँ जनताको बहुदलीय जनवादको बडो हिमायती भएर आफूलाई प्रस्तुत गर्न चाहनुहुन्छ। तपाईँ आज आएर मदन भण्डारीको विरासत हामीले थामेका छौँ भनेर नक्कली कुरा गर्न खोज्नु भएको छ। यस्ता भ्रममा तपाईँहरू कोही नपर्नुहोला। वास्तवमा उहाँले हुँदा हुँदा उहाँको व्यक्तिवाद कतिसम्म भयो भने आफ्नो कुर्सी, प्रधानमन्त्रीको कुर्सी बचाउनका लागि संविधानलाई नै उहाँले अपव्याख्या गर्नुभयो र त्यसलाई समाप्त पार्ने कोसिस गर्नुभयो संविधान विरोधी काम गरेर। यसरी पार्टी निर्णय र सहमति भएकाहरूको पनि विपरीत काम गर्न थाल्नुभयो। यस अर्थमा उहाँमा सुरुदेखि गुट सञ्चालन गर्ने गुटगत प्रवृत्ति विद्यमान भयो। उहाँमा समाजवादको गन्तव्यमा जाने कुनै चिन्तन देखिँदैन, सामाजिक आर्थिक रूपान्तरणको चाहना र सङ्कल्प भएको देखिँदैन। पछिल्लो समयमा जब सर्वोच्च अदालतले फैसला गर्यो पार्टी एकीकरणलाई मान्दैनौँ भनेर, पुरानो अवस्थामा फर्किनुपर्छ भन्यो, त्यो आफैमा त्यो निर्णय गलत छ। दुईटा सार्वभौम सत्ता सार्वभौम अधिकार भएको पार्टी हामी एकताबद्ध हुन चाहन्छौँ भनेर निर्णय गरे। दुईटैको केन्द्रीय कमिटीले निर्णय गर्यो, एकताबद्ध पनि भयो। एकताबद्ध भइसकेपछि नयाँ कमिटी बन्यो, त्यसलाई निर्वाचन आयोगले मान्यता दियो। त्यसपछि नेपाल राजपत्रमा प्रकाशित पनि भयो। त्यही नाममा पार्टीले चुनावमा भाग पनि लियो। चुनावमा निर्वाचित प्रतिनिधिहरू झन्डै 300 को सङ्ख्यामा उपनिर्वाचनबाट चुनिएर पनि आए। त्यसपछि हुँदैन, यो जन्मेको बच्चालाई फेरि गर्भमा फर्काऊ, जन्मिसकेको नयाँ पार्टीलाई मान्दैनौ, पुरानै ठाउँमा मरिसकेको पार्टीमा फर्क भनेर फैसला आयो। सर्वोच्चको फैसला मान्न हामी बाध्य भएको हुनाले ल ठिक छ भनेर हामी त्यहाँ आयौँ। र त्यहाँ आउनु भनेको केपी ओली पनि पूर्व एमालेमा आउनु हो, हामी पनि पूर्व एमालेमा आउनु हो। यो भ्रम नपाले हुन्छ कि हामी केपी ओलीमा गएको र समाहित हुने होइन, किनभने केपी ओलीले दावा गरेका थिए यो नेकपाको प्रथम अध्यक्ष म हुँ, प्रथम अध्यक्ष संविधानमा लेखेको कहीँ लेखिया छैन प्रथम अध्यक्ष भनेर। एक्लै आफ्नो उहाँ गीत गाएर हिँड्नुपर्छ, प्रथम अध्यक्ष, प्रथम अध्यक्ष, कहिलेको अध्यक्ष प्रथम? सहमति गर्नुभएको छ, दुइटैले पालै पालो अध्यक्षता गर्ने सहमति भएको छ, अनि एक्लै घोषणा गर्दै हिँड्नुपर्छ म प्रथम अध्यक्ष हुँ भनेर। अनि सरकार भनेको आधा आधा कार्यकाल चलाउने भन्नुभएको छ, अनि सिँगै कार्यकाल मैले एक्लै किन सहमति गरेको? हामीले गएको हो सहमति गरेको? खुसुक्क गोप्य रूपमा सहमति गर्ने उहाँ र प्रचण्डले, हामीले गरेको हो सहमति। अनि सहमति गरिसकेपछि उल्लङ्घन गर्न पाइन्छ? त्यही हो इमान्दारिता, त्यही हो कम्युनिस्टको चरित्र। त्यसो हुनाले हामीले भन्यौँ यसले इमान्दारिता नराखेपछि मान्छेले विश्वास गुमाउँछ र सामान्य मान्छेले पनि विश्वास गुमाउँछ। कम्युनिस्ट भएकाहरूको त विश्वास अझै मान्छेले धेरै गरिरहेका हुन्छन्, उसले झन् धेरै ठुलो विश्वास गुमाउँछ। यस अर्थमा हिजोको हामी सन्दर्भमा पनि अहिले जसरी दोष दिन खोजिया छ त्यो बेकारको कुरा हो, उहाँ नै हो दोषी। बरु हामीले के भन्यौँ भन्दाखेरि यो एकीकृत भएको आन्दोलनलाई एकताबद्ध बनाएर लिएर जानुपर्छ। त्यो भएर हामीले कुनै गल्ती गरेका होइन। त्यो बेलामा सहमत भएको विधान अनुरूप जाउँ हामीले भन्यौँ। विधानको आधारमा, पार्टीको राजनीतिक प्रतिवेदनको आधारमा अगाडि बढ्नुपर्छ भन्ने कुरा गरेर केही हामीले गल्ती गरेका हौँ। त्यो निर्णय उहाँले पालन गर्नु पर्दैन, त्यो निर्णयको निम्ति उहाँ पालन गर्न बाध्य मान्छे होइन। तर उहाँले के ठान्नुभयो भने म सबैभन्दा माथि हुँ। पार्टीको विधानले के भन्छ, त्यो नेकपाको विधानले पनि, नेकपा एमालेको विधानले पनि भन्छ व्यक्ति सङ्गठनको मातहतमा हुन्छ। त्यो चाहे जुनसुकै पदमा बसेको मानिस किन नहोस्, त्यो सङ्गठनको मातहतमा हुन्छ। एक। दोस्रो, अल्पमत बहुमतको मातहतमा हुन्छ।
तेस्रो, पार्टीभित्र सबै विषयमा छलफल बहस गरिनु पर्दछ। पार्टीको विधिगत सञ्चालन गर्नुपर्छ, योग्यता क्षमताको सही मूल्याङ्कन गर्नुपर्छ। कार्यकर्ताप्रति कुनै भेदभाव गर्न पाइँदैन, आग्रह पूर्वाग्रह राख्न पाइँदैन। यस अर्थमा सबैप्रति बडो न्यायोचित व्यवहार हुनुपर्छ। यही हाम्रो मान्यता होइन र यी कुरा गरेर हामीले गल्ती गरेका हौँ? गल्ती गरेका होइनौँ कमरेडहरू। उहाँले निर्णय गर्नुभयो केन्द्रीय कमिटीमा मान्छे थप्ने, उहाँले निर्णय गर्नुभयो पदाधिकारी जो व्यमकारी विभाजनमा फेरबदल गरिदिने, अनि भीम आचार्यले उताबाट हटाइदिनु भयो इन्चार्जबाट, अनि यता अष्टलक्ष्मी कमललाई हटाइदिनु भयो इन्चार्जबाट, अनि युवराज गेवालीलाई हटाउनु भयो कर्णाली प्रदेशको इन्चार्जबाट, अनि सुदूरपश्चिममा भीम रावललाई इन्चार्जबाट हटाइदिनु भयो। त्यस्तै सचिव अध्यक्षहरूलाई पनि त्यही ढङ्गले निकाल्नुभयो। उहाँको तरिका त्यही हो। अरू पनि विभागका हामी इन्चार्जहरू सबलाई हटाइयो। यो सबै स्थितिले गर्दाखेरि हामी बहुत बडो चिन्तित भयौँ, दुखित पनि भयौँ। त्यही पनि विभिन्न ढङ्गले कमरेडले संवाद गर्न चाहनुभयो। संवाद गरिसकेपछि केपीलाई दबाब पर्यो, बल्ल बल्ल उहाँको फोन आयो, बसौँ भन्नुभयो। अनि उहाँले मलाई फोन गर्नुभयो, मैले भने हुन्छ बसौँ, बालुवाटार आउनुहोस् भन्नुभयो। म बालुवाटार आउँदिनँ भने। त्यसपछि म पनि बाहिर जान मिल्दैन भन्नुभयो। अब तपाईँ बाहिर जान मिल्दैन, म बालुवाटार आउन मिल्दैन, त्यसो भइहाल्यो। होइन होइन भेट्नु त भेटौँ भनेपछि त्यसो भए पार्टी अफिस धुम्बाराहीमा भेटौँ भनेर मैले राखेँ। त्यो राखेपछि हुन्छ भन्नुभयो। त्यसपछि मैले भने म एक्लै आउँदिनँ भने, किनभने मलाई थाहा छ म एक्लै भेटेँ भने के भन्नुहुन्छ थाहा छ, माधव नेपालले मेरो पद बचाइदिनुहोस् न भन्दै थिए कि अहिले नभए पनि पछि चाहिँ अध्यक्ष पद दिनु भनेर भन्ला। माधव नेपालले झलनाथ कमरेडको बारेमा त घोर विरोध गर्दै थिए, प्रचण्डको विरुद्धमा आगो ओकेल्दै थिए, आफूसँग भएका सबै योद्धाहरू कोही काम लाग्न छैनन्, गतिला छैनन् भन्दै थिए भनेर त्यही प्रचार सुरु गर्छ। त्यसो म एक्लै भेट्दिनँ भने। त्यसो भए ल्याउनुहोस् भनेपछि मैले 5जना कमरेडलाई लिएर गएँ सँगसँगै। अनि 5जना कमरेडमध्ये कमरेड भीम रावल हुनुहुन्थ्यो, कमरेड घनश्याम भूषाल, कमरेड सुरेन्द्र पाण्डे, कमरेड गोकर्ण विष्ट, कमरेड रघुजी पन्त, यो होइन। अनि त्यसपछि सबै कमरेडहरूलाई सबै जानकारी गराइयो। त्यही ठाउँमा बसिसकेपछि उहाँको कुराबाट उहाँमा दम्भ, 28 गतेको निर्णय उल्टिँदैन, बरु तपाईँहरूले मलाई सदस्यबाट पनि निकालेको हुनाले, चार्ज निकालेको हुनाले, त्यो पनि चट्टानमा बजारेको हुनाले देउता आएर मलाई बचाइदिए, नभए त म त खत्तम भइसकेको थिएँ। अध्यक्षबाट हटाउनु खोइ गल्ती महसुस गरेको, तपाईँहरूले गल्ती महसुस गर्नुपर्छ भन्न थाल्नुभयो। भने पूर्व नेकपाको विषय पछि छलफल गरौँला, हाम्रै बिचको पनि विगतको कुरालाई अहिले बहसको विषय नबनाऊ, त्यसलाई बरु हामी एकछिन थाती राखौँ, अहिले नयाँ सिराबाट जाउँ, आपसमा गुनासो नगरौँ, नयाँ अध्याय सुरु गरौँ। हामीले प्रस्ताव राख्यौँ र हामीले भन्यौँ पहिलो प्रस्थान बिन्दु भनेको पुरानो पार्टीलाई यो त्यो ठाउँबाट सुरु गरौँ भन्दाखेरि त्यो सुरु हुन सक्दैन भनेपछि बरु तपाईँहरूले जे गर्नुभएको छ त्यो गल्ती महसुस गर्नुहोस्, मैले जे गरेको छु ठिक गरेको छु भनिसकेपछि अनि त्यसपछि हामी निष्कर्षमा के पुग्यौँ भने केपी ओलीको अहङ्कार दम्बले यो पार्टीलाई छिन्न भिन्न पार्न खोजिरहेको छ, एकताको ढोका सबै बन्द भइसकेको छ। उहाँले यो 4 गतेको भेलालाई स्थगित गर्नुहोस् भन्नुभयो, हामीले भन्यौँ स्थगित गर्छौँ, 4-5 को भेला स्थगित गर्छौँ। यदि तपाईँले 28 गतेको केन्द्रीय कमिटी भनिएको तपाईँको गुटको भेला हो, त्यो भेलालाई जुन कि त्यो अवैधानिक छ, त्यो भेलालाई तपाईँले अवैध घोषणा गर्नुहुन्छ, फिर्ता लिनुहुन्छ, त्यो निर्णयबाट पछि हट्नुहुन्छ भने हामी भेला रोक्न तयार छौँ। त्यति पनि भन्यौँ हामीले। अझै हामीले भन्यौँ कतिपय कुरा त प्रश्न पार्नुपर्ने हुन्छ, राम्रै गर्ला, होइन होइन त्यो त रोक्नुपर्छ, हुन्छ रोकिदिन्छ, तर पहिलो त 28 गतेबाट तपाईँ फर्किनु पर्यो, नभए तपाईँको सम्पूर्ण प्रयत्न के हो भने यो 4-5 गतेको भेला हुन नदिने। 4-5 गतेपछि हामीले राष्ट्रिय भेला गर्दैछौँ, महिलाहरूको राष्ट्रिय भेला, युवाहरूको राष्ट्रिय भेला, विद्यार्थीहरूको राष्ट्रिय भेला, यो सबैलाई रोकिदिने वास्तवमा उद्देश्य त्यो हो र आफ्नो गुटलाई क्रियाशील बनाउने। तपाईँले थाहा पाउनु भएको छ, पूर्व एमाले हुने बित्तिकै, पूर्व एमालेमा फर्किने बित्तिकै उहाँहरूको दूतहरू कहाँ, सेनाहरू कहाँ पुगे भन्दाखेरि विभिन्न जिल्लामा, जिल्लामध्ये मकवानपुरमा पुगेका थिए मुनु सिगदेल, त्यहाँको अध्यक्ष, पहिलेको पनि अध्यक्ष, पछिल्लो अध्यक्ष पनि फेरि पुरानो अध्यक्ष भएको हुनाले अध्यक्ष उहाँको साइनबोर्ड निकालिदिए, तालचा भाँचे, कुर्सी भाँचिदिए, त्यहाँ अर्को नाम राखे अध्यक्ष फलानु। त्यस्तै स्थिति भयो सुदूरपश्चिममा, भीम रावल इन्चार्ज हटाइदिए, लेखराज भट्टको इन्चार्जको नाम राखे, अनि भीम हाम्रो भानुभक्त जोशीको नाम अध्यक्षबाट फालिदिए, अनि कर्ण थापाको नाम राखेपछि अनि त्यहाँ 100 जनाको जमात गइसकेपछि साथीले प्रतिवाद गर्नुभयो। प्रतिवाद गरेर 200 मान्छे पुगिसकेपछि भागाभाग गरे, अनि फेरि त्यो पार्टीमा त्यो पुरानो साइनबोर्डलाई फेरि झुन्ड्याइयो। पुगे यहाँ तेह्रथुममा पुगे। तेह्रथुम पुगेर पनि त्यहाँ पार्टी अफिस कब्जा गर्न खोज्दाखेरि त्यहाँका जिल्ला अध्यक्षहरू सारा त्यो अफिसमा बस्नुभयो। अफिसमा बसेको 100 जना सहित बसेको देखेपछि उनीहरू माथि जाने हिम्मत गरेनन्। यस्तै धेरै जिल्लाहरूको बारेमा यसपटक अब तपाईँले रिपोर्ट दिनुहुनेछ, यहाँ छलफलमा राख्नुहुनेछ, हामीलाई जानकारी दिनुहुनेछ कुन कुन जिल्लामा त्यस्तो वितण्डाहरू मचाइएको थियो भनेपछि नियत राम्रो देखिएको होइन। त्यस हुनाले कमरेडहरू, म धेरै समय अब लिन चाहन्न, यति मात्रै भन्न चाहन्छु। अहिले पनि हामी मिलेरै अगाडि बढ्न चाहेको छौँ। त्यस हुनाले हाम्रो उद्देश्य के हो भने नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनको जुन हामीले हैसियत प्राप्त गरेका छौँ त्यसलाई जोगाउँ, त्यसलाई जोगाउँ। पहिले पूर्व एमालेलाई बलियो बनाऊँ, पूर्व एमालेलाई सुदृढ बनाऊँ र सुदृढ बनाउनका लागि विचार हामीले तय गरेका छौँ, नौ महाधिवेशनको विचार, त्यसको दस्तावेजको आधारमा अगाडि बढौँ। त्यो बेलामा पारित गरेका छौँ विधान, विधानको मान्यता अनुसार अगाडि बढौँ। र हामीले राजनीतिक क्रान्ति सम्पन्न गरिसकेपछि अब आर्थिक सामाजिक क्रान्ति पुरा गर्ने जुन कार्यभार छ त्यो कार्यभारमा लागि परौँ। र त्यसरी जसरी हामीले पहिले राजनीतिक क्रान्ति गर्दाखेरि जुन त्याग, तपस्या, बलिदान, निस्वार्थता, इमान्दारिता देखाएका थियौँ, कर्तव्यनिष्ठता देखायौँ, सक्रियता देखायौँ, लगनशीलता देखायौँ, समर्पण देखायौँ, त्यसको फेरि पनि आवश्यकता छ। देशभक्तिको भावनाका आधारमा अगाडि बढ्नुपर्नेछ। हामी राष्ट्रिय स्वाभिमानको झन्डा बुलन्द गर्न चाहन्छौँ, किनभने पुराना योद्धाहरूले कम्युनिस्ट आन्दोलनको सुरुवातमै राष्ट्रियताको झन्डा बुलन्द गर्नुभयो। नेपाली कम्युनिस्टहरू देशभक्त छन् भन्ने कुरालाई स्थापित गरिदिनु भयो। पछिल्लो कालमा हामीले लोकतन्त्रको आन्दोलनमा, प्रजातन्त्रको आन्दोलनमा जुट्यौँ र कम्युनिस्टहरू अधिनायकवादी हुन् भन्ने कुरालाई चिर्यौँ। जनताको बहुदलीय जनवादको मूल मर्म र मान्यता के थियो भने पार्टीको लोकतान्त्रिकरण गर्ने, समाजको लोकतान्त्रिकरण गर्ने र राज्य व्यवस्थाको लोकतान्त्रिकरण गर्ने, त्यही उद्देश्यको आधारमा लोकतान्त्रिक शक्तिको रूपमा कम्युनिस्ट पार्टीको पहिचान स्थापित गऱ्यौँ। र हामीले आम गरिब निमुखा निर्धा जनताहरूको पक्षमा दृढताका साथ सामाजिक न्याय सहितको समृद्धिको पक्षमा कम्युनिस्टहरू उत्रिन्छन् भन्ने मान्यताको साथमा अगाडि बढ्यौँ। र अहिले पनि हामी समाजवादको यात्रामा जानु छ। त्यो जानका लागि चाहिन्छ सही पार्टी, क्रान्तिकारी पार्टी, ठिक ढङ्गले सञ्चालित मार्क्सवादी सिद्धान्तमा आधारित, लेनिनवादी सिद्धान्तको आधारमा चलेको पार्टी। त्यो पार्टी निर्माण गर्ने काम हाम्रो काँधमा छ। केपी ओलीले नगरे पनि हामी गर्छौँ। त्यो विश्वासका साथ तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने आह्वान गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।